नमस्कार साथीहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ क्राउड वान बिजनेस प्रेजेन्टेसनमा। म आज अलिकति स्किप गरेर छोटो छोटोमा यहाँहरू समक्ष प्रस्तुत हुँदैछु। सबैभन्दा पहिले क्राउड वान एउटा अनलाइन नेटवर्किङ प्लेटफर्म हो। यो कम्पनीले डिजिटल मार्केटिङ गर्ने गर्छ। म संक्षेपमा अगाडि जान्छु। मैले बोलेका कुराहरू, शब्दहरूलाई पछि फेरि अलिकति विस्तृतमा चर्चा गर्नेछु। सबैभन्दा पहिले क्राउड वान कम्पनी चाहिँ युरोपमा दर्ता भएको छ र यसको मेन अफिस चाहिँ मेड्रिड स्पेनमा छ। यसै गरी रिजनल अफिसहरू फिलिपिन्स, स्विडेन, साउथ अफ्रिका र इङ्ल्यान्डमा पनि स्थापना भइसकेका छन् र मालागा स्पेनमा पनि यसको रिजनल अफिस स्थापना भएको छ। र अपकमिङ अफिसहरू कोलम्बिया, ब्राजिल, नाइजेरिया, हङकङ र केन्यामा पनि स्थापना हुँदैछन्। यसका कम्पनी म्यानेजमेन्ट टिम चाहिँ एकदमै सशक्त छ। यिनीहरू एकदमै भिजनरी छन् अनि दूरदर्शिता राख्छन् र यसका फाउन्डर र यसको सिइओ जुन चाहिँ योनास एरिक वेर्नर र योनास स्टाइल भोन होल्स्टाइन चाहिँ उहाँहरू संसारभरि प्रसिद्ध हुनुहुन्छ। उहाँहरूले आगामी दिनमा के गर्नुहुन्छ सबैले चासोको विषय हुन्छ। अनि यो क्राउड वानको जुन किसिमको बिजनेस प्लान छ, यो बिजनेस प्लान चाहिँ सबैको लागि आकर्षक विषय बनेको छ। अनि हिजो आज सबैले चासो राख्ने गर्छन्, फलो गर्ने गर्छन्, क्राउड वानको साइट भिजिट गर्छन्, यिनीहरूका प्रोफाइलहरू सबैले फलो गर्ने गरिरहेका छन्। त्यसैले पनि हामीले क्राउड वानमा विश्वास राख्ने गर्छौँ। अब क्राउड वानले के गर्यो भने केही पार्टनर कम्पनीहरूसँग यसका प्रोडक्ट्सहरू, अघि नै मैले भनिसकेँ, यसले अनलाइन ट्रेडिङ गर्छ अथवा अनलाइनमा यसका प्रोडक्टहरू बिक्री वितरण गर्छ भनेर भन्यौँ भने यसका सिइओले एउटा भिजन प्रस्तुत गरेका थिए। उनले भिजन प्रस्तुत गर्दाखेरि के भनेका थिए भने संसारमा सबैभन्दा बढी मुनाफा केमा आउँछ त भन्दाखेरि उनको रिपोर्टमा ग्याम्बलिङ, गेमिङ र एजुकेसनमा सबैभन्दा मुनाफा हुन्छ भन्ने उनको रिकमेन्ड अनुसार यो कम्पनीले सबैभन्दा पहिले एउटा ग्याम्बलिङ कम्पनीसँग पार्टनरसिप गर्यो। ग्याम्बलिङ कम्पनी जसको नाम चाहिँ एफिल्गो छ। अनि त्यसै गरी अर्को एउटा माइग्रिट हब भन्ने कम्पनी छ, योले चाहिँ एजुकेसनको क्षेत्रमा काम गर्छ। हामीले यही एजुकेसन प्याकेज किन्ने गर्छौँ। अनि त्यसै गरी तेस्रो एउटा कम्पनी छ मिक्स्टर, जसले चाहिँ गेमिङको क्षेत्रमा काम गर्छ भने भर्खरै मात्र जुलाई 4 देखि हामीसँग एउटा लाइफ ट्रान्स भन्ने कम्पनी जोइन भएको छ। यसले चाहिँ ट्राभलमा काम गर्छ। ट्राभलको क्षेत्रमा तपाईँहरूले एयर टिकट, होटेल, रिसोर्ट र क्रुज बुकिङ गर्न सक्नुहुन्छ। यसरी हामीले टिकटहरू बुकिङ गर्दाखेरि हामीलाई 15% डिस्काउन्ट दिने कुरा आएको छ। यसका रिजनल प्रोडक्टहरू पनि छन् अथवा रिजनल कम्पनीहरूले पनि हामीसँग पार्टनरसिप गरेका छन् भने सेफर जुन चाहिँ South Africa, Tribute lifestyle प्रोडक्ट्समा काम गर्छ, यो चाहिँ नाइजेरियामा यसले काम गरिरहेको अवस्था छ। यस्ता लोकल प्रोडक्टहरू अरू ठाउँमा पनि जोइन हुने सम्भावना छ, बढ्दै गएको छ। अब यसमा अलिकति हिस्ट्री हेर्ने भने 9 जुलाई 2019 मा यसमा जम्मा 75,000 सदस्यहरू थिए। त्यसै गरी 1 सेप्टेम्बरमा आउँदा 2 लाख सदस्य बन्यो भने 14 अक्टोबरमा आउँदा 5 लाख। यस्तै गरेर यसको हिस्ट्री हेर्ने भने अचम्मको छ। मानौ कि 12 फेब्रुअरी आउँदा 20 लाख पुग्यो भने 3 अप्रिलमा आउँदा 30 लाख। यसै गरी तपाईँहरूले यसको सङ्ख्याहरू बढोत्तरी देख्नुहुन्छ बढिरहेको। अनि अहिले अन्तिममा आउँदाखेरि 23 जुलाईमा 2020 मा 75 लाख थियो भने 25 जुलाईमा आएर यो 80 लाख सङ्ख्या पुगेको छ भने यो सङ्ख्या मेरो विचारमा 8 अगस्तको दिन जुन कार्यक्रम हुँदैछ विश्व स्तरको एउटा अनलाइन कार्यक्रम, त्यसमा लगभग 90 लाखदेखि 1 करोडसम्म पुग्ने अनुमान गरिएको छ। अब यस पछाडि क्राउड वानले जुन किसिमको इन्कम गर्छ, जस्तो कि ग्याम्लिङबाट, गेमिङबाट, एजुकेसनबाट, त्यस्तै गरेर ट्राभल्स कम्पनीबाट जुन मुनाफा हुन्छ, त्यो मुनाफा कसरी वितरण हुन्छ अथवा त्यो पैसाहरू कहाँ जान्छ भन्ने विषयमा पनि हामीले जानकारी राख्न जरुरी छ। यसको जुन मुनाफा हुन्छ, खुद मुनाफाको 20% चाहिँ कम्पनी रनिङ कस्ट अथवा यसको स्टाफहरूको स्यालेरी अनि अफिसहरू रनिङ कस्ट, त्यस्तै गरेर यसको अपरेसनल कस्टमा खर्च हुन्छ भने यसको अरू 40% चाहिँ हामी जस्तै क्राउड वान मेम्बरहरूलाई C1 रिवार्ड्सको रूपमा प्रत्येक महिनाको 15 तारिक, त्यसै गरेर 3-3 महिनाको 15औं तारिकमा वितरण हुने गर्छ। अब त्यस पछाडि अर्को 40% कहाँ जान्छ भन्दा यो चाहिँ हामी जस्तै क्राउड वान नेटवर्कमा रहेकाहरू, हामी जस्तै मेम्बरहरूलाई लङ टर्म रेजिडुअल इन्कमको रूपमा वितरण गर्छ। यसरी 20% कम्पनीमा खर्च हुन्छ भने यो 40% हामी सदस्यहरूलाई खर्च वितरण गर्ने गर्छ। मुनाफा भने कसरी वितरण गर्छ भन्ने कुरा म केही समयपछि तपाईँहरू समक्ष सटिकमा प्रस्तुत हुनेछु। अब हामी यो भित्र प्रवेश गऱ्यौँ, क्राउड वानमा मेम्बर बनिसकेपछि हाम्रा थुप्रै बोनसहरू छन्। यीमध्ये 5वटा मुख्य मुख्य बोनस मात्र तपाईँहरू समक्ष मैले प्रस्तुत गर्छु। सबभन्दा पहिले एजुकेसनल प्याकेज सेल्स बोनस भन्छ, जुन चाहिँ हामी सदस्य बन्दाखेरि यसमा जोइन हुँदाखेरि हामीले किन्ने गर्छौँ। यसलाई चाहिँ एजुकेसनल बोनस भनेर प्याकेज भनेर भन्छौँ। यो प्याकेजको पनि हामीले बोनस पाउने गर्छौँ। कसरी पाउँछौँ त्यसको बारेमा म पछि संक्षिप्तमा चर्चा गर्नेछु। यस्तै गरेर अर्को स्ट्रिम लाइन बोनस हुन्छ, जुन चाहिँ हामीले रिफर गरेको अथवा हामीले जोइन बनाएको साथीको आधारमा हाम्रो स्ट्रिम लाइन बढ्दै जान्छ र त्यहाँदेखि हामीले क्राउड वान रिवार्ड पाउँदै जान्छौँ। अर्को छ म्याचिङ बोनस भन्छ। म्याचिङ बोनस पनि कसरी पाउँछौँ भन्ने बारेमा पछि चर्चा गर्नेछु। तर हामीले स्पोन्सर गरेका साथीहरूले कमाएको जुन अमाउन्ट हुन्छ त्यो अमाउन्टको पर्सेन्टेज हामीले प्राप्त गर्छौँ, त्यसलाई चाहिँ म्याचिङ बोनस भनेर भन्छौँ। हामी म्याचिङ बोनस पछाडि कुरा गर्छौँ। यसै गरेर फियर अफ लसको कुरा गर्छौँ। यो चाहिँ तपाईँहरूले जोइन भएको 14 दिनभित्र यदि तपाईँहरूले 4जना साथीहरू इन्ट्री बनाउनु भयो भने तपाईँहरूलाई फियर अफ लसको बोनस प्राप्त हुन्छ। यसको बारेमा पनि म संक्षेपमा पछि चर्चा गर्नेछु। अर्को लङ टर्म रेजिडुअल बोनस, योभन्दा अगाडि पनि मैले भनिसकेँ, यो चाहिँ कम्पनीको खुद मुनाफाको 40% हामीलाई वितरण गर्ने गर्छ। त्यसको वितरणको प्रणाली बारेमा पनि संक्षेपमा चर्चा गर्नेछु। म अलिकति स्किप हुँदैछु। अनि अब तपाईँहरूले यी कुरा बुझिसकेपछि, अहिलेसम्मको कुरा बुझिसकेपछि कम्पनीमा विश्वास लाग्यो भने तपाईँले एजुकेसनल प्याकेज को छनौट गर्नुपर्छ। सबभन्दा पहिले एजुकेसनल प्याकेज कतिको हुन्छ भन्दा व्हाइट प्याकेज भनेर भन्छ। यो चाहिँ 99 युरोको हुन्छ। बिजनेस पोइन्ट योभन्दा अलिक अगाडि जोइन भएको साथीहरूले सजिलै बुझ्नुहुन्छ। यसको बिजनेस पोइन्ट चाहिँ 990 बिजनेस पोइन्ट हुन्छ। यसको एजुकेसन प्याकेज चाहिँ ब्रोन्ज हुन्छ भने म्याचिङ बोनस चाहिँ 1 लेभलसम्म खान पायो, स्ट्रिमलाइन बोनस चाहिँ 4 लेभलसम्म खान पायो भने यसले 50 C1 rewards प्राप्त गर्छ एकजना व्हाइट रिकमेन्ड गर्दा। अनि त्यस्तै गरेर अर्को ब्ल्याक ऊ छ भने ब्ल्याक दोस्रो लेभल हो, यो चाहिँ 299 कस्ट। अनि यसको एजुकेसन प्याकेज चाहिँ bronze and silver, matching bonus चाहिँ 3 लेभलसम्म खान पाउँछ, स्ट्रिमलाइन चाहिँ 8 लेभलसम्म खान पाउँछ भने C1 reward चाहिँ 150 प्राप्त हुन्छ। अब यसमा तपाईँहरूले कम्पेयर गर्नुपर्ने कुरा के हो भने स्वाभाविक रूपमा मानौ कि तपाईँ PhD holder हुनुहुन्छ, म एसएलसीमा फेल छु भने एजुकेसनल सेक्टरमा यदि हामीले जागिर खोज्ने हो भने स्वाभाविक रूपमा तपाईँ प्रायोरिटीमा पर्नुहुन्छ। हो त्यस्तै अलिकति लगानीको रूपमा 99 युरो लगानी गर्दा अलिक कम फेसिलिटी अनि 279 लगानी गर्दा योभन्दा अलिकति बढी फेसिलिटी प्राप्त गरेका छौँ। म्याचिङ बोनस हेर्न सक्नुहुन्छ, स्ट्रिमलाइन बोनस हेर्न सक्नुहुन्छ, एजुकेसनल प्याकेज हेर्न सक्नुहुन्छ। यस्तै गरेर तेस्रो जुन किसिमको प्याकेज छ त्यो चाहिँ गोल्ड। यसको विस्तृत रूपमा तपाईँहरूसँग पनि मेटेरियलहरू छ, हेर्न सक्नुहुन्छ, जसमा एजुकेसन प्याकेज पनि बढेको छ, म्याचिङ बोनस चाहिँ 4 लेभलसम्म, स्ट्रिमलाइन बोनस 12 लेभलसम्म भने 500 C1 rewards प्राप्त हुन्छ। यदि तपाईँले टाइटेनियम खरिद गर्नुभयो अथवा टाइटेनियमको प्याकेज लिन्छु भन्नुभयो भने 2499 पे गर्नुपर्छ। यसमा चाहिँ bronze, silver, gold, platinum education package पाइन्छ भने म्याचिङ बोनस चाहिँ 5 लेभलसम्म खान पाउनुहुन्छ। त्यस्तै गरेर स्ट्रिमलाइन बोनस चाहिँ 20वटा लेभलसम्म खान पाइन्छ भने यो खरिद गर्दा 1750 C1 rewards प्राप्त हुन्छ। अब व्हाइट खरिद गर्नुभयो अथवा ब्ल्याक प्याकेज लिनुभयो अथवा गोल्ड प्याकेज लिनुभयो अथवा टाइटेनियम लिनुभयो भने यिनीहरूको कस्ट अनुसार तपाईँको व्हाइटभन्दा ब्ल्याक चाहिँ तेब्बर ऊ छ, भ्यालु छ भने गोल्डको 8 गुणा छ भने टाइटेनियम 25 गुणा बढी भ्यालुएबल छ। अब मैले अघि नै भनिसकेँ तपाईँहरू समक्ष मैले 5वटा बोनसहरू, मुख्य बोनसहरूको बारेमा। सबभन्दा पहिले एजुकेसनल प्याकेज सेल्स बोनस कसरी प्राप्त हुन्छ त? मानौ तपाईँ हुनुहुन्छ, तपाईँ जोइन हुनुभयो, सबभन्दा पहिले तपाईँले प्राप्त गर्ने तरिका छ। त्यो तरिका भनेको 1:1 रेसियो भनेर भन्छ। 1:1 रेसियो भनेको के हो त? प्रश्न बुझ्नको लागि मानौ कि तपाईँले एउटा व्हाइट बनाउनु भयो, राइट साइडमा प्लेस गर्नुभयो, त्यस्तै अर्को एउटा लेफ्टमा प्लेस गर्नुभयो भने यति बेला 1:1 भनेको तपाईँको दायाँमा पनि एकजना, बायाँमा पनि एकजना, एक एक रेसियोमा भयो भने तपाईँले यति बेला 180 बिजनेस पोइन्ट प्राप्त गर्नुहुन्छ। 180 बिजनेस पोइन्ट भनेको यो भनेको 18 युरो हो। तर 18 युरो तपाईँले कमाउनुहुन्छ, त्यो 18 युरो मध्ये 30% चाहिँ 30% तपाईँको C1 रिवार्ड्समा जम्मा हुन्छ भने 70% चाहिँ तपाईँको अकाउन्टमा अथवा क्राउड वानको अकाउन्टमा जम्मा हुन्छ, क्यासमा जम्मा हुन्छ। त्यस्तै गरेर फेरि पनि एउटा बनाउनु भयो तपाईँले दायाँ, अर्को बायाँ बनाउनु भयो भने तपाईँले फेरि 180 बिजनेस पोइन्ट प्राप्त गर्नुहुन्छ। यसरी एउटा दायाँ एउटा बायाँ, एउटा दायाँ एउटा बायाँ गर्दै जानुभयो भने तपाईँले 1:1 रेसियो अथवा एउटा दायाँ एउटा बायाँको रेसियोमा जम्मा 18 युरो कमाउन सक्नुहुन्छ। अब दोस्रो तरिकाको बारेमा अथवा दोस्रो किसिमको कमाइको बारेमा कुरा गरौँ। मानव तपाईँ जोइन हुनुभयो, अब चाहिँ 1:2 रेसियो पनि भन्छ। 1:2 रेसियो भनेको कस्तो भने मानव तपाईँले राइटमा एउटा राख्नुभयो अनि तपाईँले अर्को नराख्दै तपाईँभन्दा अपलाइनरले अथवा यही तपाईँले जुन उ गर्नुभयो साथीलाई रिकमेन्ड गर्नुभयो उहाँले नै एउटा तल राखिदिनु भयो राइट साइडमा भने तपाईँले यदि बायाँ साइडमा एउटा जोइन गराउनु भयो भने यति बेला तपाईँले के गर्नुहुन्छ भने यो पहिलोको पनि बोनस पाउनुहुन्छ, दोस्रो अर्कोले राखिदिएको पनि बोनस पाउनुहुन्छ अथवा तपाईँले नै प्लेस गर्नुभएको पनि बोनस पाउनुहुन्छ। यति बेला तपाईँको बोनस यो तिनवटाको जोडेर 90 90 90 पोइन्ट्स प्राप्त गर्नुहुन्छ। यो तिनवटाको जोड्दाखेरि 270 बिजनेस पोइन्ट अर्थात् तपाईँको कुल आम्दानी चाहिँ 27 युरो हुन्छ। 27 युरो मध्ये 30% चाहिँ C1 रिवार्ड्समा जान्छ भने 70% तपाईँको ब्यालेन्समा जान्छ, अकाउन्ट ब्यालेन्समा जान्छ, जुन चाहिँ तपाईँले क्यास विथड्र गर्न सक्नुहुन्छ। अब विथड्र कसरी गर्ने भन्ने बारेमा पनि म पछि कुरा गर्नेछु। अब कम्पनीले 1:1, 1:2 त दियो, अब अझै पनि फ्लेक्सिबल छ कम्पनी। अर्को एजुकेसनल प्याकेज बोनस चाहिँ सेल्स बोनस अर्को तरिका पनि छ। यदि तपाईँ जोइन हुनुभयो, तपाईँले अब 1:3 रेसियोमा पनि बोनस खान पाउनुहुन्छ। मानौ कि राइटमा तपाईँको अपलाइनरले राखिदियो एकजना, अनि फेरि अर्को एकजना पनि तपाईँभन्दा अपलाइनरले अथवा यही साथीले तलतिर अर्को एकजना राखिदियो। अझै मानौ कि तपाईँले राख्नुभयो अथवा अरू कसैले यो माथिको तपाईँभन्दा अपलाइनरले अथवा यो तपाईँभन्दा तलका यो दुईजनाले अर्को राखिदिए, तिनजना भयो भने तपाईँको राइट साइड चाहिँ पावरले बलियो भयो। यसरी बलियो यो लामै जान सक्छ, यो तिनजना मात्र होइन, तपाईँको सयौँजना थपिन सक्छ। यस्तो अवस्थामा तपाईँको लेफ्ट त छैन, पहिले यदि राखिसक्नु भएको छ भने पनि पैसा प्राप्त गरिसक्नुभयो, तर अहिले यता तन्किराखेको बेलामा तपाईँले एकजना लेफ्टमा राख्नुभयो, वाइट राख्नुभयो भने त्यति बेला तपाईँले के गर्नुहुन्छ भने यता राइट साइडमा भएका जति लामो भए पनि तिनजनासम्म यहाँ हेर्नुभयो भने तपाईँले रेसियो देख्नुहुन्छ 1:3, तिनजनाको बोनस प्राप्त गर्नुहुन्छ, तिनैजनाको एकैचोटि। भनेपछि अब अघि जस्तै तपाईँले जहिले पनि हिसाब गर्दा 90 पोइन्टले 9 युरोको दरले पाउनुहुन्छ, यो चारैजनाको पैसा चाहिँ तपाईँले 36 युरो प्राप्त गर्नुहुन्छ। 36 युरो मध्ये 30% तपाईँको C1 रिवार्ड्समा जान्छ, बाँकी 25 युरो 20 सेन्ट चाहिँ तपाईँको अकाउन्टमा जान्छ। कतिपय साथीहरूले मिस्टेक गर्नुहुन्छ, मानौ कि यतातिर मानौ तपाईँले लेफ्टमा नराख्दै यतातिर तिनजना हुँदा हुँदै पनि फेरि अर्को साथी पनि यतैतिर प्लेस गरेको पनि देखेको छु मैले थुप्रै।
त्यसैले यस्तो मिस्टेक नगर्नु होला। तपाईँको कमाइ आउँछ भने प्लिज तपाईँ सबै अपलाइनरहरूले सिकाउनु होला, प्लेसिङ गर्दाखेरि जहिले पनि यतातिर 3 वा 3 भन्दा बढी छ भने जुन कमजोर लाइन छ त्यतातिर प्लेस गर्नुभयो भने उहाँहरूलाई पैसा प्राप्त हुन्छ, अथवा तपाईँभन्दा डाउनलाइनर अथवा तपाईँलाई जो सहयोगी हुनुहुन्छ उहाँलाई पैसा प्राप्त हुन्छ। यसरी 36 युरो 1:3 सम्म पाइन्छ। यहाँभन्दा बढी लामो भयो भने तपाईँले एउटा राख्नुभयो भने पनि मात्रै 3वटा प्राप्त गर्ने हो। अब मैले अघि भनिसकेँ, यता व्हाइटको मात्रै कुरा गरेँ, यदि यहाँ ब्ल्याक राख्ने भने यताको 9 जनाको व्हाइटको बोनस पाउनुहुन्छ। त्यसैले मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, ब्ल्याक चाहिँ 3 गुणा बढी शक्तिशाली छ व्हाइट भन्दा। अब एजुकेसन प्याकेज बारेमा त यहाँले बुझ्नुभयो होला। एजुकेसन सेल्स बोनसमा यदि व्हाइट जोइन गराउनु भयो भने तपाईँलाई 18 युरोदेखि 36 युरोसम्म कमाउन सक्नुहुन्छ। मैले ब्ल्याक अघि नै भनिसकेँ, यसको तेब्बर 56 युरोदेखि 108 युरोसम्म, त्यसै गरी गोल्डमा 144देखि 288 युरो अनि टाइटेनियममा 450देखि 900 युरोसम्म कमाउन सक्नुहुन्छ। अब अघि हामीले कुरा गऱ्यौँ स्ट्रिम लाइन बोनस लेभलको कुरा गऱ्यौँ, स्ट्रिम लाइन बोनस पाउँछौँ भनेर। स्ट्रिम लाइन बोनस पाउनलाई तपाईँहरू अलिकति मानौ कि बिगिनर्स अहिले जोइन हुनुभएको छैन भने तपाईँले रेगुलर प्रेजेन्टेसनमा आउनुभयो भने बुझ्नुहुन्छ अथवा अपलाइनरसँग बुझ्नुहुन्छ। तपाईँहरू पुरानो हुनुहुन्छ भने तपाईँहरूलाई क्लियर के छ भने यदि तपाईँ जोइन हुनुभयो, जोइन हुनु तपाईँको व्हाइट, ब्ल्याक, गोल्ड, टाइटेनियम जे भए पनि जोइन भएको तपाईँभन्दा पछाडि 250 जना जोइन हुने बित्तिकै तपाईँले 1.25 C1 rewards प्राप्त गर्नुहुन्छ। यदि तपाईँले एउटा व्हाइट जोइन बनाउनु भयो, तपाईँभन्दा पछाडि 10,000 जना जोइन भयो भने तपाईँ यदि व्हाइट हुनुहोस्, जुनसुकै लेभलको के अरे जुनसुकै प्याकेज लिनुहोस्, तपाईँले 2.5 C1 rewards प्राप्त गर्नुहुन्छ। मानव यसै गरेर तपाईँले मानौ कि 6वटा व्हाइट जोइन गराउनु भयो भने यति बेला व्हाइट प्याकेजको यहीँ 5 C1 रिवार्डमा बस्नुपर्छ भने यति बेला तपाईँले ब्ल्याकमा अपग्रेड गरिसकेको हुनुपर्छ। किनभने 6वटा जोइन गर्ने बित्तिकै यदि 1 लाख मान्छेहरू तपाईँभन्दा पछाडि जोइन भएका छन् भने यदि तपाईँ ब्ल्याक हुनुभयो भने 12.50 C1 reward पाउनुहुन्थ्यो भने या तपाईँ यदि व्हाइट हुनुहुन्छ 6जना जोड्नुभयो भने तपाईँले 5 C1 reward मात्र पाउनुहुन्छ। यसै गरी ब्ल्याकको यात्रा पनि 8जना जोइन गर्दासम्म सकिन्छ। 9जना जोइन गर्नुभयो भने तपाईँको 37.50 C1 reward मात्र पाउनुहुन्छ। त्यस पछाडि तपाईँ गोल्डमा अपग्रेड गरेको राम्रो। यस्तै गरेर तपाईँहरू टाइटेनियम भयो भने तपाईँ यदि 15वटा टाइटेनियमसम्म बनाउनु भने 1125 यो चाहिँ क्याप गरेको छ, हाइएस्ट ऊ चाहिँ यति हामीले 1125 C1 reward प्राप्त गर्न सक्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ 12 लेभल थियो, 125 थियो भने आज मात्र 13औं लेभलमा पुगेको छु, 250 पुगेको छ। अब म्याचिङ बोनसको कुरा मैले अघि नै भनिसकेँ। यदि तपाईँ व्हाइट प्याकेजमा हुनुहुन्छ, 4जना तपाईँले रिकमेन्ड गर्नुभयो भने 10% पाउनुहुन्छ। त्यो 4जनाले कमाइ गरेको 10%, अर्थात् उहाँहरूले 100 युरो कमाउँदा तपाईँलाई 10% आउँछ, 36 युरो कमाउँदा 3 युरो 60 सेन्ट आउँछ। यदि ब्ल्याक हुनुहुन्छ, तपाईँले 8वटा रिकमेन्ड गर्नुभयो भने तपाईँले त्यो 8जनाले बनाएको प्लस तिनीहरूले पनि त्योभन्दा तल 8जनाले रिकमेन्ड भएको मान्छेहरूले कमाएको पैसाको पनि 10% पाउनुहुन्छ। त्यसरी तपाईँहरू दुईवटा लेभलसम्म बोनस खान पाउनुहुन्छ 8वटा रिकमेन्ड गर्नुभयो भने। यदि तपाईँले 12जना स्पोन्सर गर्नुभयो भने त्यति बेला तपाईँले 3 लेभलसम्मको बोनस खान पाउनुहुन्छ। 3 लेभल भनेको के भने 12जना त को त खानु नै हुने भयो, त्यसपछि 12को तलतिर कति बनाउनु भएको छ, अनि 12 भन्दा मुनतिरकोले स्पोन्सर गरेका मान्छेहरूको पनि 10% आउँछ। यसरी तपाईँले 10 10 10 गरेर बोनस पाउनुहुन्छ भने तपाईँ गोल्डमा जानुभयो भने 16जना रिकमेन्ड हुनु पर्यो, 16जनाको 4 लेभलसम्म खान पाउनुहुने भयो। त्यस्तै यदि तपाईँ टाइटेनियम हुनुहुन्छ, 20जना रिकमेन्ड गर्नुभएको छ भने तपाईँले 5 लेभलसम्मका मान्छेहरूको बोनस खान सक्नुहुन्छ। अहिलेलाई मैले संक्षेपमा यति नै राखेँ यो म्याचिङ बोनसको बारेमा। अब त्यस पछाडि तपाईँहरूसँग मैले फियर अफ लसको कुरा गर्छु। फियर अफ लस भनेको मैले अघि नै कुरा भनिसकेँ तपाईँहरूलाई, यो 14 दिनभित्रको काम हो। तपाईँहरू एकदमै एक्टिभली लाग्नु पर्यो जोइन हुने भएदेखि। यदि तपाईँहरू भर्खरै जोइन हुनुभएको छ भने तपाईँले एकदमै कोसिस गरेर 4जना व्हाइट रिकमेन्ड गर्नु पर्यो। 4जना व्हाइट रिकमेन्ड गर्नुभयो भने तपाईँले 1250 बिजनेस पोइन्ट प्राप्त गर्नुहुन्छ तपाईँको एकाउन्टमा, भनेको यो भनेको 125 युरो प्राप्त गर्नुहुन्छ। यसमा पनि 30% C1 रिवार्ड्समा जान्छ भने बाँकी 70% तपाईँको क्यास एकाउन्टमा भन्नाले क्राउड एकाउन्टमा आउँछ, जहाँबाट तपाईँले विथड्र गर्न सक्नुहुन्छ। अब ब्ल्याक 4वटा रिकमेन्ड गर्नुभयो भने तपाईँलाई 375 युरो प्राप्त गर्नुहुन्छ। अनि गोल्ड 4वटा गर्नुभयो भने, रिकमेन्ड गर्नुभयो भने 1005 युरो प्राप्त हुन्छ भने टाइटेनियम 4वटा बनाउनु भयो भने तपाईँहरूलाई 3150 युरो कमाउनुहुन्छ। तर यसमा चाहिँ के हुन्छ भने सबै टाइटेनियम हुने, सबै ब्ल्याक हुने अथवा सबै गोल्ड हुने नहुन सक्छ। मानौ कि तपाईँले 3वटा गोल्ड रिकमेन्ड गर्नुभयो, एउटा ब्ल्याक रिकमेन्ड गर्नुभयो भने तपाईँको कमाई एउटा मिसियो भने यो तल्लो लेभलको हुन्छ अथवा 375 युरो मात्र हुन्छ। मानौ तपाईँले यहाँ 3वटा ब्ल्याक रिकमेन्ड गर्नुभयो, एउटा व्हाइट रिकमेन्ड गर्नुभयो भने ब्ल्याक धेरै छ भनेर यो दाबी गर्न पाउनुहुन्न। कम्पनीले अटोमेटिकली हेरेर यो तल्लो लेभलको एउटा मिसिएको छ भनेर तपाईँलाई 125 नै दिने गर्दछ। अब फेयर प्लस पछि तपाईँलाई मैले लङ टर्म रेजिडुअल इन्कमको बारेमा दुई पटक दोहोऱ्याएको थिएँ। त्यो चाहिँ के हुन्छ भने मानव कम्पनीको पुरा मुनाफाको 40% भनेको 21 लाख युरो भयो भने यो युरो चाहिँ हामीलाई के हुन्छ भने अहिलेसम्म यहाँ लेभलमा 21वटा पुलहरू छ, 21वटा लेभल छ, जुन चाहिँ तपाईँ मानौ कि सबभन्दा पहिले तपाईँ टिम लिडर फर्स्ट स्टार 3 स्टारसम्म हुन्छ, कोअर्डिनेटर फर्स्ट स्टारदेखि थर्ड स्टारसम्म हुन्छ। यसरी माथि बढ्दै जाँदा 21वटा लेभल छ। 21वटा लेभल भने संसारमा अहिले 19औं लेभलसम्म एम्बेसेडर फर्स्ट स्टारसम्म मात्र मान्छेहरू छन्, तर माथिको छैन। अहिले 19वटा लेभलसम्म वितरण हुन्छ। मानौ कि 19 लाख थियो भन्ने सम्झनुहोस्। अनि 1-1 लाख रुपियाँ यो हरेक ऱ्याङ्कमा वितरण भयो भने तपाईँले के गर्नुहुन्छ भने मानौ कि तपाईँ टिम लिडर फर्स्ट स्टारमा हुनुहुन्छ भने तपाईँको लेभलमा 1 लाख रुपियाँ युरो वितरण हुँदैछ। मानौ कि यहाँनिर 4 लाख मान्छेहरू हुनुहुन्छ, किनभने धेरै छ नि त, हाम्रो 80 लाख मध्ये त धेरै यहीँ हुन्छ। अनि 4 लाखजना छ भने तपाईँलाई 25 सेन्ट मात्र प्राप्त भयो। मानौ यहाँ 2 लाख छन् भने यहाँ चाहिँ 50 सेन्ट प्राप्त हुन्छ। यहाँ मानौ 1 लाख छ भने यहाँ 1 युरो प्राप्त हुन्छ। अब तपाईँ थर्ड लेभलसम्म मतलब टिम लिडरको थर्ड स्टारसम्म पुग्नुहुन्छ भने यहाँको 1 युरो, यहाँको 50 सेन्ट, यहाँको 25 सेन्ट गरेर 1 युरो 75 सेन्ट प्राप्त गर्नुहुन्छ। यसरी मानौ कि तपाईँ प्रमोसन हुँदै हुँदै गएर 10औं लेभल डाइरेक्टर फर्स्ट स्टारमा पुग्नु हो भने तपाईँको आम्दानी लगभग नेपाली 1 लाख एबोभ हुन्छ। यसरी लङ टर्म रेजिडुअल इन्कम भनेको पेन्सन जस्तो तपाईँले आजदेखि मेहनत गर्नुहोस्, मेहनत गरिसकेपछि तपाईँलाई पछि आएर भविष्यमा बसी बसी अथवा तपाईँले त्यति दुःख नगरे पनि पेन्सनको रूपमा कम्पनीले यसरी लङ टर्म रेजिडुअल बोनस उपलब्ध गराउँछ। अब यो हामीलाई वितरण गर्ने C1 रिवार्ड्सको कुरा गरेँ। C1 रिवार्ड्समा अहिलेसम्म तपाईँहरूले हेर्नुभयो भने रेजिडुअल इन्कम मे 15मा वितरण गरेको थियो, अनि रेजिडुअल इन्कम जुन 15मा, त्यस्तै C1 rewards पनि जुन 15मा थियो। रेजिडुअल इन्कम चाहिँ जुलाई 15मा वितरण गर्यो, यो चाहिँ सिद्धिएको भनेर मैले एरो यहाँसम्म लगाएँ। अब तपाईँहरू जोइन हुनुभएको छ, तपाईँ प्रोग्रेस गर्दै हुनुहुन्छ भने अगस्त 15 तारिकको दिन फेरि रेजिडुअल इन्कम वितरण हुन्छ। त्यस्तै सेप्टेम्बर 15मा रेजिडुअल इन्कम पनि वितरण हुन्छ अनि क्राउड वान रिवार्ड्स पनि वितरण हुन्छ। त्यसपछि अक्टोबर 15मा रेजिडुअल इन्कम मात्र वितरण हुन्छ, नोभेम्बर 15मा रेजिडुअल इन्कम मात्र वितरण हुन्छ भने डिसेम्बर 15मा चाहिँ क्राउड वान रिवार्ड्स पनि वितरण हुन्छ, रेजिडुअल इन्कम पनि वितरण हुन्छ। यो रेजिडुअल इन्कम चाहिँ मन्थली वितरण हुन्छ भने हाम्रो यो C1 rewards चाहिँ क्वार्टरली वितरण हुने गर्छ। अब मैले संक्षेपमा यो एउटा भिडियो प्रस्तुत गरेँ तपाईँहरू समक्ष।
And welcome to Director One. Became Director One on July 4, last day, on the event day, she became a Director Star One.
Congratulations for being a director.
Yes, thank you. The last promo I achieved Director 1 in 5 months. I doing Crowd 1. After Manila, then I do Crowd 1 until now. About 6 months. 6 months I do Crowd One. I earn money more than 17.5 euros.
75,000.
5,000, okay.
17,500 euros, yes. And
And you purchased a beautiful car also.
Yes, I buy the new car in 2 months. I do Crowd One in 2 months, then my bonus 100% I used to buy the new car in 2 months, only 2 months.
हजुर, तपाईहरुलाई मैले यो एउटा भिडियोमा के देखाएँ भने यी महिला डाइरेक्टर फर्स्ट स्टारमा छन्, हाम्रो नेम दाई जस्तै, नेम दाईलाई पनि बधाई, योभन्दा पछाडि डाइरेक्टर फर्स्ट स्टार हुनुभयो। यो महिलाले के भन्छन् भने 2 महिनामा कार किनिन्, नयाँ कार, क्राउड वानको पैसा कमाएर 6 महिनामा डाइरेक्टर फर्स्ट स्टार बनिन्। उनले चाहिँ अहिलेसम्म 75,000 युरो कमाइन्। यति मात्र हो उनको संक्षेपमा भने। अब योभन्दा अगाडि जान्छु। अब तपाईँहरू प्रमोसन हुँदै जानुपर्छ। टिम लिडर फर्स्ट स्टार बन्नलाई तपाईँले 500 पोइन्ट अथवा कम्तीमा 50 युरो कमाउनुपर्छ। टिम लिडर सेकेन्ड स्टार हुन 100 युरो कमाउनुपर्छ अथवा 1000 पोइन्ट, होइन? यो पोइन्ट हेर्नुहोस्, यो पोइन्टबाट कसले कति पैसा कमायो भन्ने थाहा हुन्छ। म कोअर्डिनेटर फर्स्ट स्टार छु भने मैले 500 युरोभन्दा बढी कमाएँ। अब म कोअर्डिनेटर सेकेन्ड स्टारको नजिक छु, 1000 युरो कमाउँदैछु। यसरी तपाईँ डाइरेक्टर फर्स्ट स्टार बन्नु भने यहाँ हेर्नुभयो भने तपाईँले लग्जरी भिआइपी क्रुज भनेर देख्नुहुन्छ। यो भनेको के हो भने तपाईँको क्यापेसिटी बिल्डअपको लागि म्यानेजमेन्ट टिम अनि त्यहाँका अरू लिडरहरू सहितको एउटा भिआइपी क्रुजमा टुर बनाउँछ एक हप्ताको लागि। त्यसैले मेरो लक्ष्य भनेको कम्तीमा डाइरेक्टर फर्स्ट स्टार बन्नु छ। त्यसैले म अहिले लागिरहेको छु। म संक्षेपमा पछाडि बताउनेछु यो बारेमा। र यो क्राउड वान के हो के होइन भन्ने बारेमा एउटा तालिका छ। यो तालिकामा के भन्छौँ भने हामी क्राउड वानले चाहिँ यो एजुकेसन प्रोग्राम बेच्ने गर्छ, तपाईँहरूलाई किन्न लगाउँछ भने C1 rewards त्यतिकै वितरण गर्छ। यो एउटा कम्युनिटी सोसल प्लेटफर्म हो। त्यसै गरी यो चाहिँ यसमा मान्छेहरू जम्मा हुन्छ। हामी मान्छेकै सङ्ख्या देखेर यहाँका व्यापारीहरूले अथवा व्यापारिक कम्पनीहरू यसमा जोइन हुने गर्छन्। त्यसै गरी बिटकोइन र इथेरियमहरू हामीले प्रयोग गर्छौँ अल्टरनेटिभ मेथडको, पेमेन्ट मेथडको रूपमा। अनि त्यसै गरी हामी अन्तिममा भन्छौँ क्राउड वान चाहिँ यो रिवार्ड्सहरू हाम्रा एफिलिएट्स पार्टनरहरूलाई वितरण गर्ने गर्छौँ अथवा हामी क्राउड वान मेम्बर्सहरूलाई वितरण गर्छौँ, जुन मुनाफाहरू भनेर भन्छौँ। भने क्राउड वान के होइन त भन्दा यसले सेयर बेच्दैन तपाईँहरूलाई। त्यसै गरी यो ग्याम्बलिङ, इन्भेस्टमेन्ट अनि लटरी, क्रिप्टो करेन्सी र फरेक्स कम्पनी होइन। यसले इन्भेस्टमेन्ट लगानी, तपाईँहरूले लगानी गर्नुहोस्, हाम्रो सेयर बेच्छौँ भनेर कहिले पनि भन्दैन। त्यस्तै गरेर यसले गेमहरू आफै डेभलप गर्दैन। अब अन्तिममा मैले लगभग लगभग अन्तमा आएको छु, म अलि स्किप गर्दै। यो चाहिँ 100% मोबाइल बिजनेस भनेर भन्नुहुन्छ साथीहरूले। यो मोबाइल मात्र होइन, ल्यापटपमा पनि बिजनेस गर्न सक्छौँ। यो अनलाइन बिजनेस हो भने अब हामीले कमाएको पैसा के हुन्छ त भन्दा लगभग युरोमा क्यालकुलेसन गर्दा हुन्छ। 10ले डिभाइड गर्यो भने हाम्रो बिजनेस पोइन्टलाई, यसलाई चाहिँ हामीले बिटकोइनबाट पनि विथड्र गर्न सक्छौँ। बिटकोइन, इथेरियममा कन्भर्ट गरेर हामीले विथड्र गर्न सक्छौँ भने अर्को एकदमै पपुलर मिन्स भनेको गिफ्ट कोड हो। गिफ्ट कोडको रूपमा हामीले यसलाई विथड्र गर्न सक्छौँ। त्यसै गरेर तपाईँले ब्याङ्कमा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। कोभिड-19को कारणले ब्याङ्क ट्रान्सफरमा अलिकति ढिला भएको छ भने अब छिट्टै हामी सबैलाई क्रेडिट कार्ड उपलब्ध बनाउने योजना पनि छ कम्पनीको। अब यो समय हामीलाई इपिक प्रमोसन आएको छ। इपिक प्रमोसनको बारेमा हाम्रो दाइले पनि भन्नुहोला। यदि तपाईँले व्हाइट प्याकेज किन्नु भने ब्ल्याक बन्छ अथवा 99 लगानी गर्नुभयो भने 299 युरोको प्याकेज पाउनुहुन्छ भने 299को प्याकेज खरिद गर्नुभयो भने तपाईँले 799को प्राप्त गर्नुहुन्छ। 799को प्याकेज खरिद गर्नु भने 2499 बराबरको प्याकेज प्राप्त गर्नुहुन्छ। अब अन्तिममा मैले के भन्छु भने हेर्नुहोस् साथीहरू, यहाँ लागिसकेपछि तपाईँहरूले मानौँ कि कोही कोही साथीहरू सुन्नुहुन्छ, सुनिसकेपछि डिसिजन गर्नुहुन्न, म केही साथीहरूसँग बुझ्छु, अझै बुझ्छु सर अनि डिसिजन गर्छु भन्नुहुन्छ भने उहाँहरूलाई मैले के भन्ने गरेको छु भने, म मेरो डाउनलाइनरहरू, मेरो साथीहरूलाई के भन्ने गरेको छु भने, तपाईँले यदि पसल नथापेरै ग्राहक खोज्न थाल्नुभयो भने तपाईँको पसलमाथि प्रश्न चिन्ह खडा हुन्छ। त्यसैले सबैभन्दा पहिले तपाईँले पसल थाप्नुहोस् अथवा जोइन हुनुहोस्, अनि तपाईँहरूले यो बारेमा तपाईँहरूले नकारात्मक कुराहरू छन् भने पनि ल्याउनुहोस्, हामी छलफल गर्न तयार छौँ। त्यस्ता कुराहरू छन् भने, तपाईँहरूलाई शङ्का लाग्छ भने, छैन भने तपाईँ जोइन भएपछि बल्ल तपाईँको सुरु हुन्छ यहाँभित्रको यात्रा। अनि तपाईँ जोइन आजै हुनु भएन भने तपाईँभन्दा पछाडि, मानौ कि आज जोइन हुनु भएन, आज जोइन भएकाहरू तपाईँभन्दा माथि हुनुहुन्छ। तपाईँ भोलि जोइन हुनुभयो भने मानौ कि आज 10जना कुनै तपाईँलाई अफर गर्ने साथीले जोइन बनाउनु भयो भने तपाईँ 10जना पछि पर्नुभयो भन्नुको मतलब 10 नौ 90 युरो त तपाईँलाई घाटा लाग्यो एक दिन पछाडि पर्दा। त्यसैले तपाईँ आजै जोइन हुने डिसिजन गर्नुहोस् भन्ने हो। अर्को कुरा, मानौ कि एउटा चौरमा चारवटा भाले छोडिदिएको छ कसैले, तपाईँलाई चारवटा भाले कुन खान मन लाग्छ ल खानुहोस् भनेर तपाईँले छोडिदियो, स्वतन्त्र छोडिदियो भने तपाईँले एकैचोटि 3वटा भाले समाउँछु भन्ने हो भने तपाईँ फासफुस हुन्छ, एउटा पनि समाउन सक्नुहुन्न। त्यसैले तपाईँ यता पनि सोच्ने उता पनि सोच्ने, विभिन्न किसिमका बिजनेस सोच्ने चाहिँ नगर्नुहोस्। तपाईँको मेन जब चाहिँ छोड्नुहोस् भनेर भन्दैन, तपाईँले पछि प्रोग्रेस गरेपछि छोड्नु होला, तर मेन बिजनेस क्राउड वानलाई बनाएर एउटै भाले छोप्छु, सबभन्दा बलियो चाहिँ छोप्छु भनेर क्राउड वानमा लाग्नुहोस्। त्यो भाले तपाईँको हातमा पर्नेछ। हातमा पर्यो भने तपाईँ भोलि बिहान यो कुरा सम्झेर खुसी हुनुहुनेछ। संक्षेपमा यति कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद।